पहिले भारत तयार गर्नु।
पत्रिका राम्रो बनाउनु भनेको अरू निजी क्षेत्रको पत्रिका जस्तो बनाउँदाखेरिमा चाहिँ राम्रो हुन्छ कि भन्ने ठान्नु भएको छ भने त्यो पनि होइन। गोरखापत्र गोरखापत्र जस्तै भएर आफ्नै विशेषतासहितको गोरखापत्र, तर कन्टेन्टमा हामी बलियो भयौँ भनेदेखि गोरखापत्र खोजी खोजिकन मान्छेले पढ्ने पत्रिका बन्न सक्छ र नपुगेर त्यही दिन हताहता रिप्रिन्ट गर्नुपर्ने पत्रिका पनि बन्न सक्छ। किनभने यस्तै यस्तै ओइलाकै स्थितिमा गोरखापत्र राम्रो कन्टेन्ट हुँदाखेरिमा त्यो अवस्थामा पुगेको हामीले देखेका छौँ। त्यो अनुभवको आधारमा म भनिराखेको छु, कल्पनाको आधारमा मात्रै भनेको छुइनँ। त्यो अवस्थामा पुर्याउन सकिन्छ। त्यसको लागि अब अहिले गोरखापत्रमा एउटा नयाँ नेतृत्व पनि छ र तपाईँहरूले पनि यस्तो ट्रेनिङहरू इन्टरेक्सनहरूमा भाग लिइराख्नु भएको छ। त्यो कुरो मनमा राखेर यसलाई गोरखापत्र जस्तै राखेर तर एकदमै विश्वसनीय र मान्छेले खोजी खोजी पढ्ने हामी बनाउँछौँ र यसको एउटा विश्वसनीयता आफ्नै खालको हुनुपर्छ र हुन्छ भन्ने विश्वासका साथ तपाईँहरू अगाडि बढ्नु हो भनेदेखि गोरखापत्र फेरि एउटा तपाईँहरूले अहिलेसम्म नसोचेको साँच्चैकै गजबको पत्रिका बनेर निस्किन सक्छ। र त्यो प्रक्रिया चाहिँ नेपालमा एकदमै कम छ। निजी क्षेत्रको मिडियाहरूले पनि असाध्यै कम गर्छन्, नभए पनि हुन्छ भन्ने ठानेको हो जस्तो लाग्छ मलाई। त्यो होइन। यो प्रक्रिया सुरु भएको अथवा अगाडि बढिराखेको देख्दाखेरि असाध्यै मलाई खुसी लागेको छ र पछि पनि भविष्यमा पनि यस किसिमका गतिविधिहरू, ट्रेनिङहरू अथवा इन्टरेक्सनहरू भइराख्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब यो मलाई के लाग्छ भने अघि कुरा गर्नुभयो के अरे नयाँ टेक्नोलोजीमा जानुपर्छ भनेर महेन्द्रजीले एकदम ठिक कुराहरू भन्नुभयो। त्यसमा अलिकति खालि जोड्ने चाहिँ के जोडौँ भनेदेखि त्यसमा कन्टेन्ट चाहिँ हामीले राम्रो दिन सक्यौँ भने चाहिँ अनि बल्ल मान्छेको उसमा पुगेको चिजले प्रभाव पार्छ। तपाईँहरू सबैलाई लाग्दो होला यो गोरखापत्रबाट ओइलाए जस्तो छ, झुन्डिन्छ मात्रै, मान्छेले किन्दा पनि किन्दैनन्। काठमाडौँमा त म पसलहरूमा झुन्डिएको पनि देख्दिनँ। मेरो नजिकै दुई चारवटा पसल छन्, गयो होइन सर, कसैले स्थायी ग्राहक जस्तो भएर तर पसलसँग रेगुलर लैजानेको त्यति कपी मात्रै ल्याउँछौँ, एक्स्ट्रा कपी चाहिँ छैन भन्छ। मैले एक दुईचोटि पाइनँ।
सरकारी लगानीमा सञ्चालन भएका कुराहरू दिन पर दिन अलिकति बिथोलिएको, अलिकति आफ्नो विषयमा केन्द्रित नभएको र जे उद्देश्यको लागि स्थापना भएका हुन्छन् ती चाहिँ अलिक फितला हुन्छन् भन्ने जुन मान्यता थियो त्यो अघि उद्घोषकज्यूले नि भन्नुभयो, नेपालको सबैभन्दा जेठो 118 वर्षको पत्रिका हो। धेरैले भन्छन् गोरखापत्र बुढो भयो। मलाई लाग्छ अब गोरखापत्रलाई 18 वर्षे युवा जस्तो बनाउने बेला आएको छ र त्यसको लागि गोरखापत्र परिवारमा संलग्न जति साथीभाइहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, उहाँहरूको सक्रिय सहभागिता भयो भने मात्रै गोरखापत्र 18 वर्षे युवा जस्तो जोसिलो जाँगरिलो हुनसक्छ। त्यही अभियान अन्तर्गत आजको यो कार्यक्रम आयोजना गरिएको हो। यो दुई दिने कार्यक्रम हो। यसमा हामी आफ्ना विचारहरू आदान प्रदान गर्छौँ र गोरखापत्रले नयाँ परिस्थितिमा लिएका नीतिहरू, बनाएका योजनाहरू र त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराहरूबारे हामी छलफल गर्नेछौँ। आजको कार्यक्रममा उपस्थित भएर आफ्नो व्यस्त कार्यक्रमलाई मान्यतालाई तोड्नको लागि जुन हामीले अभियान चलाइराखेका छौँ, यो अभियानमा मन्त्रीज्यू आएर जुन हामीलाई हौसला बढाइदिनु भएको छ, यसले मलाई लाग्छ चाँडै नै यो प्रतिफल दिनेछ।
अगाध माया छ, त्यो विभिन्न प्रकाशनहरू पढेर त्यो पढेर प्लस अब अहिले त्यहाँ हामी जो जो गएका छौँ त्यस पछाडि त्यहाँ भएका चेन्जेसहरूलाई देखेर जसरी यहाँ व्यक्त गर्नुभयो त्यसप्रति म साह्रै खुसी भएको छु। नयाँ व्यवस्थापनले केही गर्नै खोजेकै छ, त्यसको मेनिफेस्टेसन एउटा यो पनि हो। त्यसको दुई दिने कार्यक्रम हामीले यहाँ प्रदेश नम्बर 1बाट सुरु गर्दैछौँ। गोरखापत्र एकदम लामो इतिहास छ, तर त्यो लामो इतिहासले त्यो बेन्चमार्क चेन्जेसहरू ल्याएको छैन। इतिहास चाहिँ लामो छ, सबैले खोज्ने त्यो अथेन्टिक सूचनाका लागि खोज्ने गोरखापत्रै हो। तर हामी कहिले अलि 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 आउट अफ the box सोच्न सकेका छैनौँ, अलिक डोगमाटिस खालको होइन। 118 वर्ष अब चाहिँ वैशाख 24 गते हाम्रो वार्षिक उत्सव आउँदैछ। यति धेरै समय हामी हुँदा पनि हाम्रो सोचाइहरू मोरलेस हाम्रो लेख्ने शैलीहरू जसले चाहिँ उस्तै उस्तै भयो। खालि मैले कहाँ जोड्दैछु भने मन्त्रीजीले गम्भीर दुईवटा प्रश्न र चुनौती हामी साथीहरू तपाईँ सबैलाई, फेरि हामीलाई मात्रै होइन, चुनौती छोडिदिनु भयो। पहिलो के भन्दाखेरि व्यक्तिले चलाएको, निजी क्षेत्र चलाएको चाहिँ अखबार राम्रो हुने, सरकारको यत्रो रिसोर्स प्रयोग गर्ने गोरखापत्र चाहिँ किन कमजोर जस्तो देखिने? एकदमै गम्भीर प्रश्न छ। झट्टै हेर्दा तपाईँलाई उत्तर तपाईँलाई आउँछ पनि, फेरि आउँदैन पनि, दुईटै कुरा छ है यो। तपाईँले सबैलाई भन्यो भने फ्याट्ट उत्तर पनि दिनुहुन्छ, तर फेरि यसो तपाईँले ध्यान दिएर यसो हेर्नु भने फेरि तपाईँ आफैले चाहिँ तपाईँ आफै एकछिनको लागि मान्नुहोस्, तपाईँको एउटा जिल्लाको साथी।
र वास्तवमा कहाँबाट सुरु गरौँ, थोरै बोल्नु छ, के बोलौँ भन्ने कुरा चाहिँ अलमल भएको छ। अब यहाँ मैले मधुपर्कको माध्यमबाट चिनेका मेरा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सरचन्द सर, दिनेश राज सर। मैले मधुपर्क कहिलेकाहीँ पढ्थेँ र कहिलेकाहीँ मधुपर्क अधोपान्त पनि पढियो, जतिखेर पठनीय अरू सामग्रीहरू बजारमा पाइँदैन थिए। मेरो युवा अवस्थामा अथवा अलिक पछिल्ला दिनहरूमा पनि कहिलेकाहीँ अधोपान्त पनि पढिएको छ। त्यहाँका साहित्यिक क्षेत्रहरू रुचिपूर्ण हुन्थ्यो। र अलिक पछि युवा अवस्थामै त्यो युवा मञ्च 2 रुपियाँ पैसा पर्थ्यो सुरुमा प्रकाशन हुँदा, त्यो पनि अधोपान्त पढियो। त्यसबाट पनि धेरै ज्ञानहरू प्राप्त गर्ने काम गरियो होला। र गोरखापत्र संस्थान, गोरखापत्र भन्ने बित्तिकै 1957 साल नै होला जस्तो लाग्छ मलाई सुरुवात भएको वर्ष 58। मेरो हजुरबुवाको जन्ममिति यो बराबर जस्तै रहेछ। मेरो हजुरबुवा पनि 55-60तिरको हुनुहुन्थ्यो भन्ने मेरो बुझाइ छ। र त्यो ढङ्गले नेपालमा एउटा मलाई विचित्र लागेको छ। मैले अस्ति राससको वार्षिकोत्सवमा पनि गएको थिएँ, त्यहाँ मैले भने 58 वर्ष अगाडि राजा महेन्द्रलाई किन चाहियो होला रासस, किन स्थापना गर्यो होला, किन सबै जिल्लामा भौतिक संरचना बनायो होला र किन यति लगानी गर्यो होला। अब मैले त्यसका सबै कुरा त बुझ्न पाएको छैन, किनभने म पत्रकारिता पनि कम बुझ्ने मान्छे हुँ, मेरो ज्ञान कमी छ। यद्यपि पत्रकार साथीहरू चाहिँ अब विभिन्न बेलामा कोही सँगै पढेका, कोही सँगै गाउँमा हुर्केका, कोही सँगै डेरा बसेका साथीहरू पनि पत्रकारिता क्षेत्रमा विशिष्टता हासिल गरेर माथि पुग्नु भएको हुनाले पत्रकारको चाहिँ नजिक छु म। फेरि पत्रकारिता नबुझ्ने, पत्रकारिताको विषयमा अधोपान्त थाहा नभए पनि म नजिक चाहिँ छु। मलाई त्यो रासस किन 58 वर्ष अगाडि राजा महेन्द्रले स्थापना गरे होला, म अहिले पनि सोचिरहेको छु। र 118 वर्ष अगाडि राणाकालीन अवस्थामा नै हो, किन स्थापना भयो होला, मैले त्यसको ऊ चाहिँ पाएको छैन। तपाईँहरूका प्रोग्राममा आज र भोलि बस्ने भने चाहिँ सबै कुरा पाउँथेँ होला, तर समय व्यस्तता छ, म त्यो पनि सक्दिनँ। वास्तवमा नेपाल, म लको विद्यार्थी पनि हुँ। मलाई पढाउने प्रकाश चन्द्र अस्ती सर हुनुहुन्थ्यो, उहाँले एउटा आर्टिकल लेख्नु भएको थियो, नेपालमा राम शाहले चलाएका, नेपालका राजा राम शाहले तत्कालीन अवस्थामा चलाएका कतिपय चलनहरू त्यतिखेर युरोपियन स्ट्यान्डर्डभन्दा माथि थिए भन्ने खालको चाहिँ एउटा भनेर उहाँले एउटा आर्टिकल लेख्नु भएको थियो। मैले पढाएको थिएँ र म त्यो अहिले पनि म त्यसबाट इम्प्रेसिभ छु। र कतिपय विषयहरू नेपालमा हामीले त्यतिखेर सुरु गरेका कुरा, हाम्रा पुर्खाहरूले सुरु गरेका कुरा चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डभन्दा माथि भएका कुराहरू हामी पाउँछौँ, तर अहिले हामीले त्यसलाई माल पाएर पनि चाल पाएका छैनौँ। यो हाम्रो विडम्बना हो। एउटा अहिले छ नि, जस्तो अमेरिकामा डिबी भरेर जाने चलन, त्यसका धेरै पक्ष होलान्, मैले एउटा पक्ष बुझेको छु। त्यहाँ डाइभर्सिटी छैन, जातीय विविधता, धार्मिक विविधता, सांस्कृतिक विविधता छैन। उसलाई विविधता चाहियो, धेरै नेपालका बङ्गलादेश इन्डियातिरबाट डिबी भराएर त्यहाँ लान्छ। लगेका मध्ये पनि नेपालका चाहिँ बढी इमान्दार राम्रा भयो भनेर अन्त कतिपय देश प्रतिबन्ध लाउँदा पनि नेपाल लगाएको छैन। हामीमा आफैमा विविधता छ, जातीय, भाषिक, क्षेत्रीय, जैविक, यी सबै खालका विविधता छ। हामी त्यसको भ्यालु नै बुझेका छैनौँ। अब भन्नु होला फेरि सरकार तिमीहरूको छ, दुई तिहाई छ, माथि पनि छवटा प्रदेश छ, स्थानीय तह पनि आम छ, अब बुझ्यो होला गर भन्नु होला, अब बुझ्दैछु गर्नु चाहिँ पर्ला भन्ने लाग्दैछ। तर कति सबै कुरामा अनुकूलता हुन्छ मैले बुझ्न सकिरहेका छैन। मैले यो एक वर्षलाई हेर्दैछु, फनफनी घुमिरहेका छौँ हामी कतिपय विषयहरूमा, घुमाइरहेका छौँ हामीलाई फनफनी। कर्मचारी व्यवस्थापन, कर्मचारी समायोजन, कर्मचारी पठाउने, कर्मचारी विदा गर्ने कुरा सुन्दा सुन्दा सिक्दा सिक्दै एक वर्षमा यति धेरै सिकियो कि कहिले त्यो कुरातिर प्रवेशै नगर्नु जस्तो गरी पनि सिकिसकेका छ। अस्ति भर्खरै एउटा मन्त्रालयमा सचिव आउनुभयो अरे भन्यो, भेट्यो, हात मिलायो, ल है सर welcome, राम्रो काम गरौँ भन्यो, फेरि हिजो सुने उहाँको सरुवा भयो अरे, अन्त अर्को आउनु भयो भन्ने सुन्यो। किन यस्तो हुन्छ यो पनि बुझाएको छैन। सम्बन्धित मन्त्रीले सम्बन्धित साथीहरूले पो हटायो कि भनेर मन्त्रीहरूलाई सोध्यो, हो र सरुवा भइसक्यो र मेरो भन्छन् साथीहरूलाई पनि थाहा छैन। यो पनि हामी बियो देखेका छौँ। किन हामी यो घनचक्करमा छौँ भन्ने कुरा चाहिँ मैले बुझ्न पाएको छैन। तर नेपालमा जे छ त्यो अन्यत्र छैन, यो नै हाम्रो पुँजी हो जस्तो लाग्छ। अब अर्को विडम्बना छ, अघि श्री ओम सरले पनि भन्नुभयो यसले गल्ती गर्ने छुटै पाउँदैन भन्नुभयो। कृष्ण मुरारी दाई, म दाई नै भन्छु उहाँलाई, उहाँले उहाँका आर्टिकलहरू, मेरो फेरि व्यक्तिगत निकटता चाहिँ गोपालजी बाहेक अरू कोहीसित पनि होइन। गोपालजी मेरो गाउँको साथी भाइ, अरू चाहिँ मैले उहाँहरूलाई पढेको मात्रै हुँ, परबाट देखेको मात्रै हुँ, मेरो निकटता छैन। तर उहाँहरूका साहित्यबाट र पछिल्ला दिनहरूमा त कृष्ण मुरारी दाईको त्यो मोही माग्ने डुङ्ग्रो लुकाउने त्यो त धेरै चोटिलो लाग्थ्यो। कहिलेकाहीँ हाम्रा पार्टीका नेतालाई हाम्रा पार्टीका व्यथितिलाई पनि हान्नुहुन्थ्यो, तर पनि चित्त बुझ्थ्यो क्या, किन करेक्सन हुने ठाउँ त्यहाँ छ भनेर चित्त बुझ्थ्यो। मैले अत्यन्त हाम्रा नेताहरू बिचमा कहिलेकाहीँ गफगाफ छलफल हुँदा पनि भन्थ्यौँ हामी, अत्यन्त राम्रो लेख्नु भएको छ उहाँले, हामीले सम्मान गर्नुपर्छ भन्थ्यौँ। अब अहिले एउटा सानो ठाउँमा उहाँलाई जिम्मेवारी दिएको छ, यद्यपि महत्त्वपूर्ण क्षेत्र हो। र यो पद मैले एउटा कुरा बुझेको छैन, किन सरकारसित अरू व्यक्तिहरूले प्रतिस्पर्धा गरिरहेका छन् र उनीहरू अगाडि छन्, मैले यो बुझाएको छैन। नेपालमा गोरखापत्र चाहिँ सरकारी लगानी, सरकारी संस्थान, योसित एउटा व्यक्तिले खोलेको संस्थाहरूले प्रतिस्पर्धा गरेर अगाडि जान्छ, कसरी हुन्छ त्यो कुरा? एउटा व्यक्तिले थोरै लगानीमा गरेको स्थानीय तहमा एउटा यसो टिनको छानो हालेर बनाएका भाटा राखेर लिपेको स्कुलले सरकारी स्कुललाई प्रतिस्पर्धा गरेर अगाडि गइरहेका हुन्छ। एउटा व्यक्तिले थोरै साधन स्रोत जुटाएर गाउँमा स्थापना गरेको सदरमुकाममा गरेको सरकारी अस्पताल के अरे प्राइभेट अस्पताल चाहिँ अगाडि हुन्छ, सरकारी पछाडि हुन्छ, कसरी हुन्छ यो? मैले चाहिँ बुझाएको छैन। कान्तिपुर होला, अब अहिले एउटा नेपालको महत्त्वपूर्ण राष्ट्रिय दैनिकको रूपमा छ, त्यसका बारेमा धेरै चर्चा नगरौँ। गोरखापत्र चाहिँ पछाडि हुनुपर्ने, त्यो चाहिँ अगाडि हुनुपर्ने, अन्नपूर्ण पोस्ट अगाडि हुनुपर्ने, गोरखापत्र पछाडि हुनुपर्ने। मलाई लाग्छ यो नेतृत्वले त्यो कुरालाई चिरेर स्थापित गर्नुपर्छ। यसका निम्ति अहिलेको नेपाल सरकारले, अहिलेको यो प्रदेशको सरकारले के गर्नुपर्छ? म विभागीय मन्त्री पनि हुँ, म आफ्नो सम्पूर्ण सामर्थ्य लगानी गरेर तपाईँहरूलाई सहयोग गर्न तयार छु र त्यसलाई गोरखापत्र संस्थानलाई एक नम्बर प्रदेश मात्र होइन, नेपालको एउटा महत्त्वपूर्ण, र यो चाहिँ गोरखापत्र हेरिएन भने छुट्टिएछ भन्ने पार्नुपर्ने हो। ट्रेन छुटेछ, अब अर्को ट्रेन पर्खिनुपर्ने भन्ने चाहिँ पर्नुपर्ने हो। भोलिपल्टको गोरखापत्र पर्खिन बाध्य हुने स्थिति बनाउनु पर्यो। कसरी बनाउने? यसमा मेरो एउटा फेरि मत छ, राज्यले पनि केही कमजोरी गरेको छ, व्यवस्थापकीय कमजोरी होला, बढी राजनीतिकरण होला, होइन, गलत नेतृत्वहरूका बेला बेलाका नियुक्तिका कुराले पनि यस्तो समस्या होला। त्यति मात्रै छैन, प्राइभेट सेक्टरमा जतिको पनि सेवा सुविधा सहुलियत दिँदैन, किन दिनुपर्छ भन्ने छ मेरो। तपाईँहरूलाई चाहिए जति एउटा व्यक्तिको जीविकोपार्जनका लागि, एउटा व्यक्ति बाँच्नका लागि चाहिने पैसा चाहिँ दिनुपर्छ। पैसा दिने, काम पनि दह्रो ढङ्गले लिने, काम गर्दैन बिदा गर्ने, काम गर्नेलाई फेरि ल्याउने, यो चलन गर्दा चाहिँ हुन्छ कि भन्ने सोच्दैछु। अब यो फेरि हामीहरू सिबिए के अरे के भन्छ यो चाहिँ कर्मचारीहरूको शक्तिशाली सङ्गठन छन्, यसले हामीलाई के गर्छ त्यो पनि कति ठिक कति बेठिक हेर्नुपर्छ भन्ने लाग्छ। हामीले कुनै पनि इन्स्टिट्युसनहरूले रिजल्ट नदिने हो भने, उनलाई दिएको जिम्मेवारीको रिजल्ट नदिने हो भने हायर एन्ड फायर चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई। म बाटो हिँड्छु या पुष्पलाल चोकबाट विराट चोक निक्लिने बाटो हिँड्दै जान्छु। मन्त्री हुने बित्तिकै त्यो बाटो अलिक बढी हिँड्यो, अरू अरूबाट पनि अलिअलि हिँडिन्थ्यो। मन्त्री हुँदा दैनिक जस्तो हिँड्यो, क्षेत्र जाँदा पनि, घर जाँदा पनि, आमा भेट्न जाँदा पनि। त्यहाँ छेउमा एउटा चाहिँ राम्रो भवन बनाएको छ, हेर्नुहोस् के होला भन्ने दुई चार दिन त थाहा पनि भएन। कसैले भन्यो यो के अफिस हो, कसैले के भन्यो, पछि गोरखापत्रको अफिस भनेपछि मात्रै मैले ठिकै रहेछ भने। गोरखापत्रको थिएन कुनै सरकारी अफिस भए चाहिँ हाम्रा मन्त्रालयकै केही काम त्यहाँ साह्रो कि भन्ने लाग्दै थियो। गोरखापत्र भनेपछि ठिक छ, गोरखापत्र हो भने चाहिँ आफ्नै विभाग अन्तर्गत जोडिएको भएको हुनाले ठिकै रहेछ भन्ने ठाउँमा पुगेको छु। महेन्द्रजी त्यसको यहाँको चिफ हुनुहुँदो रहेछ। महेन्द्रजी त मेरो निकटता नै छ, धेरै मैले पनि सहयोग गर्न सकेको छैन, उहाँले पनि मबाट सहयोग लिन सक्नु भएको छैन होला, तर पनि निकट छौँ। मैले एउटा कुरा के भन्न खोजेको छु भने, जस्तो गोरखापत्र संस्थानका 5वटा प्रकाशनहरू रहेछ, गोरखापत्र, राइजिङ नेपाल, मधुपर्क, युवा मुना। यो मुनाको बारेमा मेरो अलिकति तपाईँहरूसित एउटा मेरो प्रस्ताव छ। हामी 2036 सालतिर जतिखेर प्रारम्भिक लेभलमा पढ्दै थियौँ र राजनीतिप्रति पनि हाम्रो अभिरुचि सुरु भयो, त्यो बेला त्यो रहेछ। त्यो बेला हामी चिनिया चित्रकथा यति धेरै पढ्यौँ कि, यति धेरै किन्यौँ कि दसैँका पैसा, बुवा आमाले दिएका पैसा अथवा खाजा खाना दिएका पैसा पनि हामी चिनिया चित्रकथा पढ्न किन्नलाई खर्च गर्थ्यौँ र त्यो पढेर हामी राजनीतिमा यति धेरै लिप्त भइयो, अब छोड्नै सकिएन। आज करिब 40 वर्ष भयो कन्टिन्यू लागे लागे आइयो होइन। त्यसले गर्दाखेरि ती चित्रकथा त्यस्ता बनाइनु पर्यो। राजनीतिक उद्देश्यले कति बनाउन मिल्छ, कति बनाउन मिल्छ, तर चरित्र र मान्छेको जीवन सुधार्नका लागि त कैयौँ कुराहरू गर्न सकिन्छ नि त। असल नागरिक बन्ने कुरा, योग्य व्यक्ति बन्ने कुरा, सक्षम व्यक्ति बन्ने कुरामा ती कुराहरूलाई चाहिँ अझ रङ्गिन कलरमै निकालौँ, अलिकति खर्च गरौँ, ग्लेस पेपरहरू राम्रा पेपर राखौँ र त्यो चाहिँ सबै व्यक्तिले के यो मुना पाइएन भनेर पसलमा खोज्दै हिँडेर किन्ने स्थिति बनाइदिउँ। राज्य लगानी गर्छ, राज्यले लगानी गरे बापत राज्यले मुनाफा पनि खोज्दैन, खोज्नु हुँदैन। मुनाफा के हो भने मुलुकमा शासकीय सुधारका कुराहरू, मुलुकमा जनताको जीवनस्तरका विकासका कुराहरू, मुलुकको आर्थिक समृद्धि, मुलुकको प्रगतिको पथमा जाने कुरामा नै राज्यले रिटर्न खोज्ने हो। राज्यले पैसामा रिटर्न खोज्दैन भन्ने लाग्छ मलाई। यो काम गर्नु पर्यो। मधुपरको जुन गरिमा छ त्यसलाई हामीले अझै लौँ, सबै मान्छेलाई त्यहाँ लेख्न राम्रा लेखकहरू, राम्रा साहित्यहरू, राम्रा उहरू राखौँ। र मलाई बडो खुसी लाग्यो, गोरखापत्रले गल्ती गर्दैन, गल्ती गर्ने छुट हुँदैन। तर म एउटा कुरा माग गर्न चाहन्छु, हामी सरकारका मन्त्री, सरकारका राम्रा नीतिहरूको, सरकारका नीतिहरूको पक्ष पोषण गर्ने, त्यसका पक्षमा लेख्ने, बोल्ने त्यसलाई गर्ने, तर सरकारका मान्छेले गरेका कमजोरीलाई चाहिँ दर ढङ्गले ठोक्न पनि नछोडौँ। म चाहिँ यो पनि माग गर्न चाहन्छु। म त सरकारको मन्त्री एउटा व्यक्ति हो नि, मैले सरकारका नीति कार्यक्रम लगायतका कतिपय कुरामा मैले त्यहाँ लेनदेनका कुरा गरेँ, मैले व्यक्तिगत अरू खालका मेरा चरित्रका कमजोरी भयो, मेरा चरित्र ढाकछोप गर्नुपर्ने गोरखापत्रको काम होइन, मेरा अयोग्यतालाई लुकाइदिएर छोप्नुपर्ने गोरखापत्रको काम होइन, राजनीति नेपालको काम होइन। हामीले गरेका बेथितिलाई छोपेर, डोकाले छोपेर लुकाइदिनु पर्ने दायित्व पनि तपाईँहरूको होइन। तपाईँहरूले सरकारका राम्रा नीति कार्यक्रमका बारेमा पक्षपोषण गरिदिने काम हो। तर के भइरहेको छ भने हामी कहिलेकाहीँ त्यस्तो गर्दाखेरि हामी नालायक नेताहरूले, कहिलेकाहीँ कुनै नालायक नेताहरू, म नालायक भएँ भने अनि मेरै पनि बचाउन खोज्नुभयो भने चाहिँ तपाईँ पनि सँगसँगै डुब्नुहुन्छ, म डुब्दा। त्यो काम चाहिँ नगर्नु होला भन्ने मेरो आग्रह पनि छ। अर्को त्यहाँ भन्नुभयो, अहिले अघि के अरे सरोजन सरले भन्नुभयो कि सबभन्दा बढी रिफ्रेस हुनुपर्ने चाहिँ पत्रकारिता हो। वास्तवमा सही कुरा हो। नीति बनाउने नेता पनि हो, ऊ रिफ्रेस भएन, नयाँ कुराहरू अध्ययन गरिरहेन भने नयाँ राम्रो नीति बन्दैन। सुरक्षा दिनुपर्ने मान्छे सुरक्षाकर्मीहरू रिफ्रेस भइरहेन भने उनीहरूले पनि गर्दैन। र त्योभन्दा अझ बढी सबैलाई पढाउने, सबैलाई सिकाउने ठाउँ भनेको चाहिँ पत्रकारिता हो। त्यो चाहिँ बढी रिफ्रेस हुनुपर्छ, तर छैन। अहिले मैले नेपाल टेलिभिजनले, गोरखापत्रले यो गर्दै गरेको कुराले मलाई चाहिँ धेरै ठुलो एउटा चाहिँ हौसला प्रदान भएको छ। र वास्तवमा हाम्रा सरकारका लगानी भएका क्षेत्रहरू पनि आफूलाई रिइनर्जाइज गर्दैछ अथवा इनर्जाइज गर्दैछन् भन्ने कुराले म खुसी भएको छु। र वास्तवमा हामी के गरौँ भने यो 3-4 वर्षको पिरियडमा अरू धेरै काम गर्न सकिएन भने पनि सरकारका लगानी भएका निश्चित क्षेत्रहरू प्राइभेट संस्थाहरूसित प्रतिस्पर्धी मात्रै नभएर अगाडि बढौँ कमसेकम भन्ने मेरो चाहना छ। होइन भने प्रतिस्पर्धी मात्रै भएर के हो त, गोरखापत्र, कान्तिपुर अथवा अन्नपूर्ण अथवा यो ल अब चाहिँ किन्दाखेरि अथवा पढ्न जाँदाखेरि उस्तै हुन् भनेर पढ्न मात्रै पुग्यो भने पनि धेरै हुन्छ। होइन, गोरखापत्र चाहिँ जागिरको।